गुरुमां वन्दना।
सुखी जुइमा, निरोगी जुइमा। ल, हामी क्लास सुरु गरौँ है। आज यो अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको है, परियत्ति सद्धम्म कोविद प्रथम वर्षको कक्षा 8 को पालि कक्षा हो यो। आज हामी यो बहुव्रीहि समासको बारेमा है, अस्ति पनि हामीले केही न केही चाहिँ नि गरेका थियौँ। बहुव्रीहि समास भनेको के हो र त्यसको उदाहरण एउटा चाहिँ नि हामीले हेरेका थियौँ है। ल, अब यहाँ बहुव्रीहि समास भन्नाले के बुझिन्छ त भन्दाखेरि बहुव्रीहि है, धेरै धेरै धान भएको खेत हैन, यो अन्य अर्थ प्रधान हुने भएकोले नै यसलाई चाहिँ नि बहुव्रीहि समास भनेको हो। उदाहरणको लागि यहाँ छिन्नहत्थ भनेर दिएको छ। छिन्नहत्थ भनेको काटेको हात है, छिन्न भनेको काटेको, हत्थ भनेको हात। तर यहाँ काटेको हातलाई लिने होइन, काटेको हातलाई लिने होइन, यहाँ केलाई लिनुपर्छ त भन्दाखेरि कुन अर्थलाई लिनुपर्छ? काटेको हात भएको मानिस है, भएको मानिसलाई चाहिँ नि यहाँ यो अर्थ चाहिँ नि प्रधान हुने हुन्छ यो बहुव्रीहि समासमा है, जसलाई चाहिँ अन्य अर्थ प्रधान भनेर भन्छ। यसमा विग्रह हेर्ने हो भने आगता समना यं सो आगत समणो विहारो। जुन ठाउँमा आएका श्रमणहरू हुन्छन् त्यस ठाउँलाई आगत समण नाम गरिन्छ, अर्थात् विहार भनिन्छ है। आगता समना यो दुईटा शब्द भयो, जुन चाहिँ नि यो समास पद सकेपछि जुन आगत समणो भनेर हुन्छ, यहाँ यं भनेको छ, सो भनेको छ। यो यं भनेको सो भनेको चाहिँ सर्वनाम पदहरू हो है। यं जुन विहारमा भनेपछि यसमा द्वितीया विभक्ति छ है। जुन विहारमा श्रमणहरू आउँछन् सो त्यो विहार नै, यो एउटा वाक्य भयो है, यो वाक्य एउटा भयो। अनि अर्को वाक्यमा चाहिँ सो त्यो विहार नै के हो, आगत समणो हो भनेर यसरी दुईटा वाक्य चाहिँ यसमा हुन्छ है। आगत समणो विहारो, आएका श्रमण भएको विहार है। अनि अर्को आरुल्हा वाणिजा यं सा आरुल्हा वाणिजा नावा है। आरुल्हा वाणिजा यं जुन ठाउँ, जुन डुङ्गामा हैन, वाणिजा व्यापारीहरू आरुल्हा चढ्छन्, सा त्यही डुङ्गा, आरुल्हा वाणिजा है, जुन डुङ्गामा व्यापारीहरू चढ्छन्, सा त्यो डुङ्गा। यो सा कुन केलाई लिनुपर्छ त भन्दाखेरि सा भनेको यहाँ डुङ्गालाई लिनुपर्ने हुन्छ। यो विग्रह वाक्यहरू हो। आरुल्हा वाणिजा चढेको व्यापारीहरू भएको डुङ्गा है, डुङ्गालाई लिनुपर्ने हुन्छ। त्यस्तै गरिकन आरुल्हो वानरो यं सो आरुल्हा वानरो रुक्खो रे है, बाँदर जहाँ चढ्छ त्यो नै आरुल्हा वानरो है। आरुल्हा वानरो भन्ने शब्दको अर्थ चाहिँ नि आरुल्हा भनेको चढ्नु, वानर भनेको बाँदर। बाँदर चढ्छ भनेपछि त्यहाँ बाँदर चढ्नेलाई लिने होइन कि चढ्ने क्रियालाई लिने होइन, यहाँ केलाई लिनुपर्छ? रुख है। रुखलाई चाहिँ नि, रुखको अर्थ चाहिँ नि यहाँ प्रधान हुन्छ है। अन्य शब्दको अर्थ प्रधान। यसमा अन्य शब्द के के हो त? यं र सो। यं जुन रुखमा वानरो बाँदर आरुल्हो चढ्छ, सो त्यो रुख, आरुल्हा वानरो चढेको बाँदर भएको रुख, रुखलाई लिनुपर्ने हुन्छ। यी पद तीनवटै कर्मार्थमा सिद्ध हुन्छ। आउन कर्म भएको विहार है। विहार भन्ने ठाउँमा आएका श्रमणहरू है, आउने, आउँछ भन्छ नि, कुन ठाउँमा आउँछ हैन, कुन ठाउँमा चाहिँ नि आउँछ त भन्दाखेरि विहारमा आउँछ। आउने क्रिया जुन आगता भनेर छ त्यो चाहिँ नि कर्मसँग झुकेको हुन्छ, कर्ममा झुकेको हुन्छ है। विहार के हो, आउने क्रिया चाहिँ नि केमा झुकेको छ? कर्ममा झुकेको छ। कर्म के हो? विहार हो है। त्यस्तै चढ्न कर्म भएको जहाज, यो भनेको पनि चढ्न कर्म भएको भने चढ्ने, हामीले चढ्छ भन्छ नि हैन, कुन केमा चढ्छ त भन्दाखेरि बसमा चढ्छ हैन, हवाई जहाज चढ्छ, प्लेन चढ्छ, जहाज चढ्छ, रुख चढ्छ। त्यो चढ्छ भन्नासाथै त्यो चढ्ने क्रिया चाहिँ नि केमा झुकेको छ त भन्दाखेरि कुनै न कुनै वस्तु हैन, कर्ममा झुकेको छ। जहाज, डुङ्गा, रुख हैन, रुखमा चढ्छ। यो कर्ममा झुकेको कारणले गर्दाखेरि यो चाहिँ नि द्वितीय बहुव्रीहि हो भनेर बुझ्नुपर्ने हुन्छ है। यी कुराहरू समास पदबाट प्रकाश भएकोले कर्मार्थ हुन्छ भनी बुझिराख्नुपर्छ। यहाँ आएका चढेका व्यापारीहरू, बाँदरहरू भन्ने अर्थ समास भइसकेपछि एउटा मात्र प्रमुख नभई अर्कै नै अर्थ प्रकाश हुन्छ भन्ने कुरा सम्झिराख्नुपर्छ। सो बहुव्रीहि समासको लक्षण भन्दाखेरि कसरी भन्ने त? के हो त बहुव्रीहि समासको लक्षण के हो?
समास भइसकेपछि अर्कै अर्थ आउने।
धेरै धेरै भन्ने जनाउने होइन?
कुन चाहिँ धेरै भन्ने?
समास पदको गुरुमा म भनौँ एउटा।
हुन्छ।
जस्तै लामखुट्टे, लामखुट्टे भनेपछि लामो खुट्टा भएको किरा भनेर हामीले बुझ्नुपर्छ नि। जस्तै बहुव्रीहि समास बुझ्नको लागि पनि हामीले त्यस्तै उदाहरणहरू सम्झेर पनि त्यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै समास पद
लामखुट्टे भन्यो नि हैन, लामखुट्टे भनेपछि लामो खुट्टा भएको किरा है।
लामो खुट्टा भएको किरा।
लामो खुट्टा भन्नासाथै लामो खुट्टा अब कति छ कति छ लामो खुट्टा भएको हैन।
हजुर।
अब त्यसमा चाहिँ केलाई लिनु पर्यो? किरालाई लिनु पर्यो।
किरा, हजुर।
है, अन्य अर्थलाई चाहिँ नि लिनुपर्छ, अन्य अर्थ चाहिँ नि त्यहाँ प्रदान हुन्छ है। त्यस्तै हो, त्यही उदाहरण जस्तै हो यो पनि। सो
समास पदको अर्थ यसमा चाहिँ मैले चाहिँ यसरी सोचेको, समास पदको अर्थ प्रदान नभइकन अन्य पदको अर्थ चाहिँ प्रदान हुनुलाई बहुव्रीहि समास भनिन्छ भनेर।
समास भइसकेपछि समास पदको अर्थ नभइकन अर्कै अर्थ प्रकाश हुने भएकोले बहुव्रीहि समास भनेको हो भनेर हामीले त्यसलाई अर्थ दिन सकिन्छ है। ल अब अर्को हेरौँ, अर्को उदाहरण हेरौँ। यो भयो कर्ममा झुकेको कर्मार्थ बहुव्रीहि समास है। अब कर्ममा मात्रै झुकेको बहुव्रीहि समास मात्रै छ कि अरू पनि छ त भन्दाखेरि अरू विभक्तिसँग जोडेर हैन सम्बन्ध भएर पनि यो बहुव्रीहि समास हुन्छ। जस्तै कि विजिता मारा येन सो विजित मारो भगवा है। येन जसले, मारा मारहरूलाई, विजिता हरायो, जुन व्यक्तिले मारहरूलाई हरायो त्यो व्यक्ति, जुन व्यक्तिले मारलाई हरायो त्यो व्यक्ति विजित मारो। त्यो व्यक्ति भन्नाले को व्यक्ति त भन्नाले त्यो भगवान बुद्ध है। भगवान बुद्ध नै विजित मार हो। यहाँ विजित मार, मारलाई जितेको, अब मारलाई जित्ने प्रयास गर्यो भने जित्न सक्छ हैन। भगवान बुद्धले मात्रै हैन, अरू व्यक्तिहरूले पनि त जित्न सक्छ। तर यहाँ चाहिँ नि कसलाई भनेको? भगवान बुद्धलाई भनेको हो है। जसले मारलाई हरायो त्यो विजित मार हो, भगवान बुद्ध हो।
त्यस्तै दिट्ठो धम्मो येन सो दिट्ठधम्मो अरिय सावको। येन जसले, धम्मो धर्मलाई, दिट्ठो देख्छ, सो त्यो व्यक्ति, दिट्ठधम्मो धर्मलाई देखेको व्यक्ति, आर्य श्रावक भनेर बुझ्नु पर्यो। अरू कसैमा उदाहरणहरू आएको छ? हामीलाई कसरी बुझ्नु भएको छ? यो बुझिराख्नु भएको छ?
बुझेछैन।
बुझे छैन?
गुरुमा, मैले त बुझेन एउटा विजित मार येन सो विजित मार।
यो कसरी नबुझेको?
म अस्ति भन्दा त अलिक धेरै बुझेको छ आज।
अस्ति भन्दा धेरै बुझेको छ?
धेरै बुझेको छ आज।
आफै बुझेको कि पढेर बुझेको कि?
पढेर। अहिले गुरुमाले पनि एकदमै दोहोऱ्याइ तेह्राइ भन्नुभयो, अब बुझ्यो। दिमाग अलिक
है, दोहोऱ्याइ तेह्राइ पढ्नुपर्छ है, बुझेन भने अनि बुझेर आउँछ है। कसले बुझेको छैन? कसले बुझेको छैन?
विजित।
यो विजिता मारा येन सो भन्दाखेरि यो विजय हुने भयो, होइन? भगवानले बाहेक अरूले बुझ्न सक्दैन भनेर यो भगवानलाई हामीले सम्झने कि के गर्ने हो?
यो एकचोटि पढिदिनुहोस् त, विजिता मारा येन सो विजिता मारो भगवा, एकचोटि पढिदिनुहोस्।
विजिता मारा येन सो विजित मारो, अनि भगवा चाहिँ ब्राकेटभित्र राखेको छ। अनि यो हामीले भगवा अनि अरू अरू पनि यो ब्राकेटमा राखेर त्यो गर्नुहुने कि भगवानले मात्र विजय?
होइन, यो एकचोटि पढिदिनु न, यो सेन्टेन्स पढिदिनुहोस् न।
ए, तलको?
मारलाई विजय गर्ने भगवान बुद्ध।
विजिता मारा येन सो विजित मारो भगवा, जसले मारलाई हरायो त्यो विजित मार हो। ए, भगवान बुद्ध हो।
ल, के बुझ्नुभयो भन्नुहोस् त मलाई।
अब मारलाई हराउने नै विजित मार भयो, अनि यो भगवान चाहिँ भगवान बुद्ध हो भनेर यहाँ लेखेको छ।
जसले मारलाई हरायो त्यो नै भगवान बुद्ध हो भनेको छ है। अब यहाँ विजिता भनेको अर्थ के हो?
विजय।
विजय होइन?
विजिता अर्थ के हो?
विजय।
जित हुने, जित्ने। जित्ने भनेकै के हो? कसैलाई हराउने हो नि।
विजित अनि
हो? विजिता भनेको जित्ने भनेकै कसैलाई हराउने हो नि। कसलाई हराएको त? मारलाई हरायो। कसले हराएको मारलाई?
भगवानले।
भगवान।
बुद्धले।
अब यो विजित मारमा भगवान बुद्ध भन्ने शब्द छ?
छैन।
छैन है। यहाँ नभएको शब्दको अर्थ प्रदान हुने भएकोले नै यसलाई बहुव्रीहि समास भनेको हो। बुझ्नुभयो?
भगवान बुद्ध छैन, अनि विजित मार।
अब यहाँ
नभएको शब्दलाई चाहिँ नि महत्त्व दिने त्यसको।
हजुर, हजुर। अब यहाँ नानी देवीजीको घरको रङ कस्तो छ?
हजुर, कलर पहेँलो छ, पहेँलो छ।
पहेँलो घरमा बस्ने भनेपछि कसलाई याद आउँछ? तपाईँलाई याद गर्छ नि, होइन? चिन्ने मान्छेहरूले। त्यो पहेँलो घरमा बस्ने उपासिका, होइन, पहेँलो घरमा बस्ने, ठ्याक्कै नाम चाहिँ थाहा छैन, नाम थाहा छैन। पहेँलो घरमा बस्ने भनेपछि अनि के हुन्छ? तपाईँ हुन्छ नि त, होइन? भन्ने बेला चाहिँ पहेँलो घरमा बस्ने भन्यो नि, होइन? तर तपाईँलाई भनेको हो नि है। त्यस्तै।
महत्त्व चाहिँ नि उहाँको भयो, घरको भन्दा नि उहाँ महत्त्व हुनुभयो, होइन?
उहाँ चाहिँ महत्त्व भयो। मान्छेहरू पहेँलो घरमा बस्ने व्यक्ति, होइन, त्यो व्यक्ति चाहिँ नि त्यहाँ प्रधान हुन्छ।
प्रधान भयो।
हजुर, त्यसैले त्यसलाई बहुव्रीहि समास भनेको हो। दिट्ठो धम्मो येन सो दिट्ठधम्मो, जसले धर्मलाई देख्छ त्यो नै दिट्ठधम्मो हो।
धर्म देख्ने, धर्मलाई बुझ्ने व्यक्ति, धर्मलाई देखिसकेको व्यक्ति, त्यो को हो त? आर्य श्रावक हो है। धर्मलाई देखिसकेको व्यक्ति आर्य श्रावक। त्यस्तै जितानि।
गुरुमा, डिट्ठ धम्मलाई चाहिँ नि हामीले ऊ भयो होइन, यो महत्त्व चाहिँ डिट्ठ धम्म भनेको आर्य श्रावक महत्त्व भयो।
डिट्ठ भनेको देख्नुलाई भनेको, धम्मो भनेको धर्म। धर्मलाई देख्नु हो यो है, देखिसकेको है, धर्मलाई देखिसकेको भनेको, डिट्ठ धम्मो भनेको धर्मलाई देखिसकेको, अनुभव गरिसकेकोलाई भनेको है। त्यसैले त्यो भनेको आर्य श्रावक हो। त्यस्तै जितानि इन्द्रियाणि येन सो जितेन्द्रियो समणो, जसले इन्द्रियहरूलाई जित्यो त्यो जितेन्द्रिय हो, श्रमण हो है। यो पद तृतीया विभक्तिको अर्थमा रहन्छ। यहाँ तृतीया विभक्तिको अर्थमा रहने तीनवटा शब्दहरू छ, विजितमारो, दिट्ठधम्मो, जितेन्द्रियो। इन्द्रियहरूलाई जित्छन् है, इन्द्रियहरूलाई जित्छन्। कसले जितेको त भन्दाखेरि श्रमणले, श्रमणले इन्द्रियहरूलाई जित्छन्। त्यो श्रमण नै जितेन्द्रियो हो है। त्यो श्रमणको नामै के हो? जितेन्द्रिय हो रे है। इन्द्रियलाई जितिसकेको श्रमण भनेर छ। र यो कर्म र यो तृतीया है, यो एकजनाले पढिदिनुस्। कर्म र कर्म बहुव्रीहि, कर्मार्थ बहुव्रीहि र तृतीया बहुव्रीहि एकजनाले पढिदिनु होला।
हुन्छ गुरुमा।
यो आगता समणा, आगत समणो विहार।
गुरुमा, म पढौँ?
हुन्छ।
ल, वन्दना गुरुमा। यहाँ आगता देखेँ, होइन?
हजुर।
आगता समणायं सो आगत्त समणो विहारो। जुन ठाउँमा आएका श्रमणहरू हुन्छन्, त्यस ठाउँलाई आगमन नाम गरिन्छ, अर्थात् विहार भनिन्छ। आरुल्ल वाणिज्जायं सा, आरुल्ल वाणिज्जा नावा, जसमा व्यापारीहरू चढेका हुन्छन्, त्यसलाई आरुल्ल वाणिज्जा भनिन्छ, अर्थात् डुङ्गा हो। त्यति मात्रै देख्यो।
अनि यो पनि पढिदिनुस्।
आरुल्लो वानरो यं सो, आरुल्ल वानरो रुखो। बाँदर जहाँ चढ्छ, त्यो आरुल्ल वानर हो अथवा रुख हो। यी पद तीनैवटा कर्मार्थमा सिद्ध हुन्छ। आउन कर्म भएको विहार, चढ्न कर्म भएको जहाज, डुङ्गा र रुख। यी कुराहरू समास पदबाट प्रकाश भएकोले कर्मार्थ हुन्छ भनी बुझिराख्नुपर्छ। ब्राकेटमा यहाँ आएका, चढेका, व्यापारीहरू, बाँदर भन्ने अर्थ समास भइसकेपछि एउटा मात्र प्रमुख नभई अर्कै नै अर्थ प्रकाश हुन्छ भन्ने कुरा सम्झिराख्नुपर्छ। विजितमारा येन सो, विजितमारो भगवा। जसले मारलाई हरायो, त्यो विजितमार हो, भगवान बुद्ध हो। दिट्ठो धम्मो येन सो, दिट्ठधम्मो अरियसावको। जसले धर्मलाई देख्छ, त्यो दिट्ठधम्म हो, आर्य श्रावक हो। जितानि, जितानि इन्द्रियाणि येन सो जितेन्द्रियो समणो। जसले इन्द्रियलाई जित्यो, त्यो जितेन्द्रिय हो, श्रमण हो। त्यो पद तृतीय विभक्तिको अर्थमा रहन्छ।
यो तृतीया विभक्ति है। यो विजय गर्नु, देख्नु, जित्नु केद्वारा, कसले विजय गरायो, हैन? कसले देख्यो, कसले विजय गर्यो, कसले हरायो, कसले देख्यो, कसले इन्द्रियहरूलाई जित्यो?
है। यहाँ माथि चाहिँ नि के हो? यो द्वितीया विभक्तिको अर्थ प्रदान भएकोमा कहाँ चर्‍यो, कुन ठाउँमा गयो, कुन ठाउँमा आयो, हैन? मा मा भनेर जुन कर्मार्थमा झुकेको छ है। त्यस्तै गरिकन यहाँ विजित, जित्यो, कसले जित्यो भन्छ नि हामीले, हैन? कसले कसलाई जित्यो, त्यसरी भन्छ नि। त्यस्तै देख्यो भने कसले देख्यो, हैन? कुनै व्यक्तिले देखिसकेको छ भनेको भयो है। त्यस्तै यहाँ जितानि इन्द्रियाणि येन सोमा पनि कसले इन्द्रियलाई जित्यो, जित्ने काम कसले गर्यो, श्रमणले गरेको हो है। त्यसैले यहाँ चाहिँ नि श्रमण प्रधान भएको छ है। त्यसै त्यही अर्थको, त्यही अर्थ, त्यही सम्बन्ध भएको कारणले, तृतीया विभक्तिको सम्बन्ध भएको कारणले यो तीनवटा शब्दलाई चाहिँ नि तृतीया बहुव्रीहि भनेर भनेको हो। यहाँ कसले जित्यो, कसले देख्यो, कसले इन्द्रियलाई जित्यो है। यो क्रिया आउँदाखेरि चाहिँ नि यहाँ तृतीया विभक्तिको प्रयोग भएको छ। त्यस्तै अर्को दिन्नसुङ्को रे, दिन्नोसुङ्को यस्स सो दिन्नसुङ्को राजा, जसलाई कर दिन्छ त्यो दिन्नसुङ्क हो, राजा हो। जसलाई कर दिन्छ त्यो दिन्नसुङ्क हो, राजा हो रे। यहाँ यस्स भनेर प्रयोग भएको छ है। अन्य पदको विभक्ति अनुसार नै त्यो बहुव्रीहिको नामाकरण गरिन्छ। जसको लागि सुङ्को कर दिन्नो दिइन्छ, सो त्यो व्यक्ति दिन्नसुङ्को हो। यो यस्स र सो त्यही हो है। यस्स भनेको पनि राजा हो, सो भनेको पनि राजा हो। तर यो दिन्नोसुङ्को यस्स चाहिँ नि पहिलो वाक्य भयो, सो चाहिँ नि दोस्रो वाक्य हो है। जसको लागि सुङ्को कर दिन्नो दिन्छ, सो त्यो व्यक्ति दिन्नसुङ्को, कर दिइएको कर भएको राजा, हैन? कर प्राप्त भएको राजालाई भनेको हो। यहाँ राजाले दिएको होइन, राजाको लागि जनताले कर दिन्छ है। दिन्नसुङ्को, दिएको कर भएको व्यक्ति को हो? राजा हो।
राजा।
बुझ्नुभयो? दिइएको कर भएको व्यक्ति, जसलाई चाहिँ जनताहरूले कर दिन्छ, हैन? कर प्राप्त व्यक्ति को हो त? राजा हो है। दिन्नसुङ्को, दिन्नसुङ्कमा भन्ने शब्दमा केलाई लिनुपर्छ? राजालाई लिनुपर्ने हुन्छ है। उपनीतं भोजनं यस्स सो उपनीतभोजनो रे। यस्स जुन व्यक्तिको लागि भोजन ल्याएको हो, उपनीत ल्याएको हो, सो त्यो व्यक्ति उपनीतभोजनं, नजिक ल्याएको भोजन भएको व्यक्ति, भोजन ग्रहण गर्ने व्यक्ति, जुन व्यक्तिको अगाडि भोजन पुगेको छ, जुन व्यक्तिको अगाडि भोजन पुगेको छ, त्यो व्यक्ति नै के हो? उपनीतभोजनो हो है। जसलाई भोजन ल्याएको हो, त्यो व्यक्ति उपनीतभोजन। यहाँ भोजनलाई लिने होइन, त्यो भोजन प्राप्त भएको व्यक्तिलाई लिने। यहाँ पनि कर प्राप्त भएको व्यक्ति को हो? राजा हो है। यस्तो भयो भने यो यस्स यस्स भयो भने यो चाहिँ नि के बहुव्रीहि भयो त? चतुर्थी बहुव्रीहि भयो है। यो चतुर्थी, यो दिन्नसुङ्को, उपनीतभोजन, यो चाहिँ नि यो पदहरू चतुर्थी अर्थमा रहेको बहुव्रीहि पदहरू हो भनेर बुझ्नु पर्यो। त्यस्तै अपेतं विञ्ञाणं यस्मा सो अपेतविञ्ञाणो मतकायो। यसमा यस्मा भनेर छ, स्मा विभक्ति। स्मा विभक्ति कुन विभक्ति हो?
पञ्चमी।
पञ्चमी विभक्ति है। यो चाहिँ नि पञ्चमी विभक्ति हो है। पञ्चमी बहुव्रीहि। जसबाट है विज्ञान, जसबाट विज्ञान अपेतं अलग भयो है। जसबाट भन्नाले केबाट त? शरीरबाट। जुन शरीरबाट विज्ञानं विज्ञान अपेतं अलग भयो, सो त्यो शरीर, त्यो मृत शरीर अपेतविञ्ञाणो मतकायो। यो अपेतविञ्ञाणो भन्ने पदको अन्य पद के हो? मतकाय। मतकाय मृत्यु भइसकेको शरीर, मृत शरीरलाई अपेत विञ्ञाणो भनेर भन्छ यहाँ। किन अपेत विञ्ञाण भनेको?
शरीरबाट,
चित्तबाट अलग भएको शरीर भएकोले है। किन मृत शरीर भनेको? चित्त नभएको कारणले है, चित्त मनबाट अलग भइसकेको कारणले मृत शरीरलाई अपेत विञ्ञाण भन्दो रहेछ है। यो अपेत विञ्ञाण अलग भएको विज्ञान छ अरे, जुन शरीरबाट अलग भएको विज्ञान छ, त्यो शरीर, त्यो मृत शरीरलाई नै अपेत विञ्ञाण भनेको हो। बुझ्नुभयो? यसमा रे जुन शरीरबाट, सरी, यसमा जुन गाउँबाट जना मानिसहरू निस्कन्छन्, यहाँ तल अलग अलग हुन्छ, हैन? जुन ठाउँ, जुन शरीरबाट विज्ञान अलग हुन्छ, केबाट अलग हुन्छ? ज्ञानबाट अलग हुन्छ है। त्यो अर्थ आयो भने त्यो पञ्चमी बहुव्रीहि भनेर बुझ्नुपर्छ। त्यस्तै यहाँ निगता जना यस्मा, जुन गाउँबाट निस्क्यो है, निस्क्यो भने कहाँबाट निस्क्यो, हैन? कहाँबाट निस्क्यो? त्यसरी कहाँबाट निस्क्यो भनेर आयो भने त्यो के हुन्छ? पञ्चमी बहुव्रीहि हुन्छ है। जहाँबाट मानिसहरू निस्किन्छन् त्यो निगत जन हो रे। निगत भने निस्किनु, जन भनेको मानिस, मानिस निस्कन्छ। कहाँबाट निस्कन्छ? गाउँबाट निस्कन्छ। त्यसैले निगत जनोमा, जनो शब्द केलाई जनाएको? गामो। अन्य पद के हो? निगत जनोको अन्य पद के हो? गामो हो है। त्यस्तै निगतो अयो यस्मा सो निरयो। यसमा जुन ठाउँबाट निगतो अयो सुख, अयो भनेको सुख, निगतो निस्किन्छ, निस्किन्छ भनेको रहँदैन, त्यहाँ रहँदैन। जुन कुरामा सुख रहित, हैन, सुख चाहिँ नि सुख बिना हुन्छ, त्यो ठाउँ चाहिँ के हो? निरय हो रे है, नरक हो रे। जुन ठाउँमा सुख हुँदैन त्यो ठाउँ नै के हो? निरय। नि प्लस अय, अय भनेकै सुख, नि भनेको रहित, सुख रहित ठाउँ नै के हो? निरय हो रे। जुन ठाउँमा सुख छैन त्यो नै के हो? निरय हो रे है। त्यसमा पनि यहाँ पञ्चमी अर्थमा आएको छ है। यो निरय सुख नरहेको भन्नासाथै हामीले नर्क भनेर भन्छ नि, हैन? यहाँ नर्क किन भनेको? त्यहाँ त्यो ठाउँलाई लिने हो नि, हैन? यो निरय भन्ने शब्दलाई लिने होइन, के लिनुपर्छ? ठाउँलाई लिनुपर्छ है, जुन चाहिँ अन्य पदको अर्थमा आएको छ, ठाउँ भनेर आएको छ, जुन ठाउँमा सुख छैन, त्यसैले निरय। त्यो सुख नभए यहाँ ठाउँ देखाएको छ? देखाएको छैन है। अन्य पदको अर्थ प्रधान छ। ठाउँ, जुन ठाउँमा सुख छैन त्यो नै यहाँ निरय हो है। त्यो पनि पञ्चमी बहुव्रीहि भयो। निरय भन्ने शब्द नि पञ्चमी बहुव्रीहि हो। त्यस्तै छिन्ना पादा यस्स, यहाँसम्म के भयो? पञ्चमी बहुव्रीहिसम्म भयो है। ल, अघि हामी तृतीयासम्म पढेको, अब चतुर्थी र पञ्चमी एकजनाले पढिदिनु होला।
गुरुमा, वन्दना गुरुमा।
सुखी जुइमा।
छिन्ना पादा यस्स सो, छिन्नपादो।
धिन्नो सुङ्को यस्स सो।
छिन्नपादो पुरिसो।
धिन्नो सुङ्को यस्स सो।
छिन्ना, गुरुमा, छिन्ना जस्तो छ, छिन्ना होइन?
होइन, होइन। यो चतुर्थी र पञ्चमीको पढिदिनु होला।
ए, छ, छ, गुरुमा, यता छ। दिन्न सुखो यस्स सो, दिन्न सुखो राजा, जसलाई कर दिन्छ।
होइन, सुङ्को हो है। ङ र क छ यो, ख होइन।
ए, अलिकति नदेख्ने भएछ। फेरि म पढ्छु। दिन्न सुङ्को, सुङ्ग्यो।
सुङ्को, सुङ्को।
सरी गुरुमा, दिन्नसुङ्को यस्स सो, दिन्नसुङ्को राजा, जसलाई कर दिन्छ, त्यो दिन्नसुङ्को हो, राजा हो। उपनीतं भोजनं यस्स सो उपनीत भोजन, जसलाई भोजन ल्याएको हो, त्यो उपनीत भोजन हो। यी पदहरू चतुर्थी अर्थमा रहन्छ। अपेतं विञ्ञाणं यस्मा सो अपेतविञ्ञाणो मत्तकायो। जसबाट विज्ञान अलग भयो, त्यो अपेतविञ्ञाण हो, मृत शरीर हो। निग्गता जना यस्मा सो निग्गत्तजनो गामो। जहाँबाट मानिसहरू निस्कन्छ, त्यो निग्गत्त जन हो, गाउँ हो। निग्गतो अय्यो यस्मा सो निरयो। जुन गाउँबाट सुख निस्किन्छ, त्यो निरय हो, नरक हो। यी पदहरू पञ्चमी अर्थमा रहन्छ। सिद्धियो गुरुमा।
हजुर, है, यहाँ पञ्चमीसम्म भयो है। ल, अब अर्को छठी। छिन्नपादा यस्स सो छिन्नपादो पुरिसो। यस्स, जुन व्यक्तिको पादा खुट्टाहरू छिन्ना काटिएको छ, सो त्यो व्यक्ति छिन्नपादो, काटेको खुट्टा भएको पुरुष, पुरुषलाई लिनुपर्ने हुन्छ यो छिन्नपादमा है, पुरुषलाई लिनुपर्छ। यहाँ काट्यो, खुट्टा काट्यो, कसको काट्यो खुट्टा? पुरुषको, हैन? पुरुषको खुट्टा काट्यो। दण्ड भोगेको पुरुषको खुट्टा काटेको छ। त्यसैले यहाँ छिन्नपादो, खुट्टा काटेको भन्छ नि, खुट्टा काटेको मान्छे, हैन? खुट्टा काटेको भन्नासाथै त्यहाँ पुरुषलाई लिनुपर्ने हुन्छ है। त्यसैले यो चाहिँ नि छठी बहुव्रीहि समास हो यो। त्यस्तै क्षीणा आसवा यस्स सो क्षीणासवो अरहा। जसको, यस्स जसको, आसवा आस्रव, क्षीणा क्षीण भयो, सो त्यो व्यक्ति नै क्षीणासवो, आस्रव क्षय भएको अरहन्तलाई भनेको हो। क्षीणासवो भन्नासाथै हामीले के बुझ्नुपर्छ? अरहन्तलाई भनेको भनेर बुझ्नुपर्छ है। यो यस्स अन्य पदको अर्थ प्रदान भएको छ यसमा। त्यस्तै दुत्थं शीलं यस्स सो दुस्सीलो पुग्गलो। यस्स जसको, शीलं शील, दुत्थं दूषित भयो, सो त्यो व्यक्ति दुस्सीलो, दुस्सीला हो, पुग्गलो, शील भङ्ग भएको व्यक्ति है, शील भङ्ग भएको, शील नभएको व्यक्तिलाई यहाँ दुस्सीलो भनेको है। यो मूल शब्दमा व्यक्ति आएको छ? छैन है। पुग्गल आएको छ? छैन। यहाँ त दु र शील मात्रै आएको छ, तर यहाँ केलाई लिनुपर्छ? व्यक्तिलाई लिनुपर्छ। त्यस्तै सुन्दरो गन्धो यस्स तं सुगन्धं। यस्स जसको राम्रो गन्ध छ, त्यो व्यक्तिलाई यहाँ सुगन्ध भनेको छ। राम्रो बास छ, जुन वस्तुमा, जुन वस्तुको राम्रो बास छ, के को बास हो यो? बास आइरहेछ, के को बास भन्छ नि। के को, को भन्नासाथै यहाँ वस्तुसँग सम्बन्धित छ नि, त्यसैले यो छठी बहुव्रीहि भएको हो है। सुगन्धं, श्रीखण्ड है, सुगन्धंमा केलाई लिनुपर्ने हुन्छ? श्रीखण्डलाई लिनुपर्ने हुन्छ। यहाँ चन्दनं भनेर नभने पनि है, श्रीखण्ड इत्यादि वस्तुहरूलाई चाहिँ यहाँ सुगन्धं भनेर लिएको छ। अनि अर्को आकिन्ना मनुस्सा यस्सं सा आकिन्नमनुस्सा राजधानी। यस्सं जुन ठाउँमा, आकिन्ना जम्मा भएका, मनुस्सा मानिसहरू छन्, सा त्यो ठाउँ आकिन्नमनुस्सा हो रे है। जम्मा भएको मानिस भनेछ। अब मानिस धेरै भएको ठाउँलाई के भन्छ? राजधानी भन्छ है। त्यसैले आकिन्नमनुस्सा धेरै मानिस जुन सहरको है, जम्मा मानिसहरू जम्मा भइरहेको छ है। यो चाहिँ नि के भयो? कुन ठाउँलाई लिनुपर्ने भयो। सो यो चाहिँ नि के भयो? षष्ठी होइन, यो सप्तमी हो है। यस्सं भनेको यो सप्तमी विभक्ति हो। त्यसैले यो चाहिँ नि सप्तमी बहुव्रीहि भनेर बुझ्नु पर्यो है। जुन ठाउँमा, को होइन, जुन ठाउँमा आकिन्ना धेरै, मनुस्सा मानिसहरू छन्, सा त्यो ठाउँ, आकिन्नमनुस्सा है, जुन चाहिँ नि राजधानी, धेरै मानिस भएको ठाउँ नै राजधानी हो। सो यो चाहिँ नि कुन समास भयो? सप्तमी बहुव्रीहि समास भयो। धेरै मान्छेहरू छन् भन्यो। कहाँ चाहिँ छ? कहाँ चाहिँ मान्छेहरू जम्मा भइराखेको छ? कहाँ भनेर हामीले प्रश्न गर्छ नि है। राजधानीमा, होइन, धेरै मान्छेहरू भएको राजधानी है। यहाँ चाहिँ अन्य पद के हो? राजधानी हो। त्यस्तै बहवो तापसा यस्मिं सो बहुतापसो अस्समो। यस्मिं जुन आश्रममा, बहवो धेरै, तापसा तपस्वीहरू बस्छन्, सो त्यो ठाउँ नै बहुतापसो धेरै तपस्वी भएको आश्रम। आश्रम चाहिँ यहाँ अन्य पद हो। धेरै तपस्वी भएको आश्रम है। अनि अर्को सम्पन्नानि सस्सानि यस्मिं सो सम्पन्नसस्सो जनपदो। यस्मिं जुन ठाउँमा, सम्पन्नानि सम्पन्न भएको, सस्सानि धानहरू छन्, त्यो ठाउँ सम्पन्नसस्सो जनपद। सम्पन्न भएको धान भएको जनपदलाई दिनुपर्छ यहाँ।
यो पनि सप्तमी विभक्ति भयो होला, हैन?
यो पनि सप्तमी विभक्ति, सप्तमी बहुव्रीहि हो यो पनि।
बहुव्रीहि।
यो पनि सप्तमी बहुव्रीहि हो। ठाउँलाई लिनुपर्ने भएकोले सप्तमी बहुव्रीहि हो। ल, यो छठी र सप्तमी एकचोटि पढिदिनु होला एकजनाले। छठी बहुव्रीहि र सप्तमी बहुव्रीहि।
गुरुमा, म पढौँ?
हुन्छ।
छिन्नापादा यस्स सो छिन्नपादो पुरिसो। जसको खुट्टा काटिएको छ, त्यो छिन्नपाद हो, दण्ड भोगेको पुरुष हो। खिन्नाआसवा यस्स सो खिन्नासवो अरहा। जसको आस्रव क्षीण भयो, त्यो खिन्नास्रव हो, अरहन्त हो। दुत्थं शीलं यस्स सो दुस्सशीलो पुग्गलो। जसको शील दूषित भयो, त्यो दुश्शील हो, शील नभएको व्यक्ति हो। सुन्दरो गन्धो यस्स तं सुगन्धं चन्दनादि। जसको बास राम्रो छ, त्यो सुगन्ध हो, श्रीखण्डादि वस्तु हो। यी पदहरू षष्ठी विभक्तिको अर्थमा रहन्छ। गुरुमा, भयो?
यो सप्तमीको पनि पढिदिनुहोस्।
ए हजुर, हस्। अकिन्नमनुस्सा यस्सं सा अकिन्नमनुस्सा राजधानी। जहाँ जम्मा भएका मानिसहरू छन्, त्यो अकिन्नमनुस्सा हो, राजधानी हो। बहवो तापसा यस्मिं सो बहुतापसो अस्समो। जहाँ धेरै ऋषिहरू छन्, त्यो बहुतापस हो, आश्रम हो। सम्पन्नानि सस्सानि यस्मिं सो सम्पन्नसस्सो जनपदो। जहाँ समृद्ध धान छ, त्यो सम्पन्नसस्य हो, जनपद हो। यी पदहरू सप्तमी विभक्तिको अर्थमा रहन्छ।
अब यसमा जुन अगाडिको सम्पन्नानि सस्सानि, यो त प्रथम बहुवचनमै हुन्छ है। हजुर। छिन्ना पादा एउटै विभक्ति छ। क्षीणा आसवा, दुत्थं शीलं, हैन, एउटै एउटै विभक्ति छ। आरुल्हो वानरो प्रथमा विभक्ति। विजिता मारा।
विजिता मारा।
है, यो चाहिँ नि प्रथम विभक्ति नै हो यो। दिट्ठो धम्मो है, जितानि इन्द्रियाणि, जुन जितेन्द्रियो, यो जस्तै अगाडि यो विजित मारो, यो दुई दुईवटा शब्द छ नि, कर्मधारय, यसो हेर्दा कर्मधारय जस्तो देखिन्छ है, यसो हेर्दा कर्मधारय जस्तो देखिन्छ, तर कर्मधारय होइन, त्यसको अर्थमा ध्यान दिनुपर्छ है। यसमा अन्य पदको अर्थ चाहिँ प्रदान भएको छ। कर्मधारयमा कुन अर्थ प्रदान हुन्छ?
कर्मधारयमा
पछाडिको, हैन, दुईटा शब्द छ भने पछाडिको अर्थ प्रदान हुन्छ कर्मधारयमा। कर्मधारय समासको लक्षण के के हो? सम्झिनु भएको छ?
कर्मधारयमा।
कर्मधारयको लक्षण के के हो?
म भनौँ गुरुमा?
हुन्छ, भन्नुहोस्।
कर्मधारय समासमा विशेषण विशेष्यको रूपमा एउटा मात्र अर्थ रहन्छ, एउटा हो। अनि अर्को समान विभक्ति हुन्छ।
समान विभक्ति हुन्छ।
अर्को चाहिँ दुईटा पद मिलाएर एउटा पद मात्र बनेको हुन्छ।
एउटा पद मात्रै बनेको हुन्छ। अनि यो बहुव्रीहि समासको लक्षण पनि भनिदिनुहोस्।
यो बहुव्रीहि समासको लक्षण
चिन्ह।
चिन्ह अर्थ।
यसमा चाहिँ छ नि, समास गरिने, यो समास गरिँदाखेरि पद, दुईटा पद जोड्ने बेलामा अनि त्यसपछि जुन त्यसको समास भइसकेको हुन्छ, त्यो चाहिँ अर्कै पद भएको हुन्छ कि। जस्तो कि दिन्न सुङ्गो एसो सो भन्दाखेरि दिन्न सुङ्गो भनेको राजा भयो नि। त्यस्तै जुन राजा भन्ने यहाँ चाहिँ उल्लेख नभएको पनि यो चाहिँ नि राजा भन्ने जनाएको भएर अनि यस्तो समासलाई चाहिँ बहुव्रीहि समास भनिन्छ।
समास भइसकेपछि, हैन, त्यो समास पदको अर्थ नभइकन अर्कै शब्दको अर्थ, अर्कै अर्थ प्रकाश पार्ने भएकोले त्यो समासलाई चाहिँ नि बहुव्रीहि समास भनिन्छ।
बहुव्रीहि समास भन्छ।
यो दुईटा पद हेर्दाखेरि त कर्मधारय जस्तो देखिन्छ, हैन? विजिता मारा मात्रै हेऱ्यो भने त यो कर्मधारय जस्तै, हैन? मारलाई विजय भएको भनेपछि यो तत्पुरुष समास हो कि, हैन? देखेको धर्म, देखेको धर्म भने कर्मधारय हो कि, त्यस्तो जस्तो लाग्छ है। तर त्यो होइन, अन्य अर्थ चाहिँ नि यसमा प्रदान भएको हुन्छ।
त्यो लुकेको हुने भयो त्यो अन्य अर्थ।
अन्य अर्थ लुकेको हुन्छ। तत्पुरुष समास चाहिँ विभक्ति लुकेको हुन्छ। तत्पुरुष समासमा द्वितीया विभक्तिदेखि सप्तमी विभक्तिसम्म विभक्ति देखिँदैन है। अर्थलाई हेरेर मात्रै हामीले विभक्ति के हो भनेर थाहा पाउन सकिन्छ है। तत्पुरुष समासमा चाहिँ विभक्ति लोप भएको हुन्छ। यो बहुव्रीहि समासमा चाहिँ अन्य पदको अर्थ प्रदान हुन्छ, जुन चाहिँ नि समास पद सकिसकेपछि पनि यो यसमा अर्थ देखिँदैन। ल, अब अर्को 15 नम्बरको हेर्नुहोस्। यस समासमा कुनै कुनै अवस्थामा अगाडिको सह शब्दको सट्टा सकारादेश हुन्छ। सहलाई स बनाउनेलाई सकारादेश भन्छ। समास भइसकेपछि पछाडि ककार आगमन हुन्छ अरे है, जुन चाहिँ नि यो प्रथम बहुव्रीहि हो, यसलाई प्रथम बहुव्रीहि भन्छ। सह हेतुना यो वत्तते सो सहेतुको सहेतु। सहेतुका धम्मा, अहेतुका धम्मा भनेर हामीले पट्ठानमा पढ्छौँ नि, होइन? जुन हेतुसहित हो, त्यो सहेतुक अथवा सहेतु भनिन्छ। हेतुसहितको चित्तादि हो। जुन चित्त हेतुसहित उत्पन्न हुन्छ, जुन चित्त हेतुसहित उत्पन्न हुन्छ, त्यो चित्तलाई नै यहाँ सहेतुक चित्त भन्छ है। यो सहेतुकमा के छ? सह प्लस हेतु अनि क आगमन।
सहलाई सकारादेश बनाएको छ सहेतुकोमा। सहलाई, सह भनेको सँगै, हेतुसँगै उत्पन्न भएको भनेको है। सह भनेको सँगै हो, हेतु, हेतु भनेको कारण है, कारणसँगै उत्पन्न भएको। अभिधर्ममा हेतु कतिवटा छ?
24वटा। 24वटा होइन गुरुमा?
हेतु कतिवटा छ? अभिधर्ममा हेतु कतिवटा छ?
हेतु
21वटा गुरुमा।
हेतु।
12वटा जस्तो लाग्छ।
पत्ता 24 हेतु कतिवटा छ?
कसलाई थाहा छ?
लोभ, दोष, मोह हो गुरुमा चित्त।
सही अर्थ नआएसम्म म केही पनि भन्दिनँ है। सही अर्थ निकालिदिनुहोस्। हेतु।
गुरुमा, हेतु पच्चय भन्नेमा त 24वटा मात्रै होइन, हेतु पच्चय अधिपति पच्चय भनेकोमा।
सहेतु अहेतु हो।
कतिवटा छ हेतु?
दुईटा।
सहेतु र अहेतु हो गुरुमा?
गुरुमा, छवटा हो।
हजुर, कसले भन्नुभएको छवटा?
राग, दोष, राग, अलोभ, अदोष, अमोह, लोभ, दोष, मोह।
हजुर है, हेतु छवटा छ। लोभ, दोष, मोह, अलोभ, अदोष, अमोहलाई, यो छवटालाई हेतु भन्छ। यो हेतुसहित उत्पन्न भएको चित्तलाई नै यहाँ सहेतुक चित्त भनेको हो। त्यसैले यहाँ हेतुसहित भनेको छ, हैन? यहाँ क आगमन भएको छ, सहलाई स गरेको छ, सहेतुक, सहेतु, हेतुसहित उत्पन्न हुन चित्त। हेतु भनेको लोभ, दोष, मोह, अलोभ, अदोष, अमोह। लोभ चित्त, दोष चित्त, मोह चित्त भनेर भन्छ। अब फेरि हेतुसहित भनेर भनेको छ है, कारण सहित भनेर भनेको छ। चित्त भनेको कहिले पनि एक्लै उत्पन्न हुँदैन, उसको वरिपरि, होइन, वरिपरि भन्दा पनि अब सँगै, होइन, ऊ एक्लै उत्पन्न हुँदैन चित्त भनेको। ऊ सँगसँगै चैतसिक धर्महरू पनि उत्पन्न हुन्छ, त्यस्तै ऊ सँगसँगै रूप धर्म पनि उत्पन्न भइरहेको हुन्छ। त्यसैले यो सहेतुक भन्नासाथै हामीले लोभ, दोष, मोह, अलोभ, अदोष, अमोह भन्ने जुन चैतसिकलाई लिने होइन, यहाँ केलाई लिनुपर्छ? चित्तलाई लिनुपर्छ। सँगै उत्पन्न हुने त्यो लोभ, दोष, मोह, अलोभ, अदोष, अमोह पनि, लोभ उत्पन्न हुँदा दोष उत्पन्न हुँदैन, मोह उत्पन्न हुँदा लोभ, दोष उत्पन्न हुँदा, सरी, लोभ उत्पन्न हुँदा दोष उत्पन्न हुँदैन, तर लोभ र मोह सँगै उत्पन्न हुन्छ है, दोष र मोह सँगै उत्पन्न हुन्छ। त्यस्तै अलोभ अदोष सँगै उत्पन्न हुन सकिन्छ, अलोभ, अदोष, अमोह तीनवटै सँगै उत्पन्न हुन सकिन्छ। यो त अभिधर्मको विषय भयो है। यहाँ भन्न खोजेको के हो त भन्दाखेरि हेतुसँगै उत्पन्न हुने केलाई लिनु पर्यो? चित्तलाई लिनु पर्यो है। हेतु भनेको यो लोभ, दोष, मोह, अलोभ, अदोष, अमोह भनेको चैतसिक धर्महरू हो है, जसलाई चाहिँ हेतु भनिन्छ। त्यो चैतसिक धर्महरू हो। त्यो सँगसँगै उत्पन्न हुने भनेको चित्त। चित्त चाहिँ नि त्यो चैतसिक धर्मसँगै उत्पन्न हुन्छ। त्यसैले सहेतुक भन्नासाथै यहाँ चित्तलाई लिनुपर्ने हुन्छ। सहपरिवारेण यो वत्तते सो सपरिवारो। जुन परिवार, जुन व्यक्ति परिवारसँगै हुन्छ, त्यो व्यक्ति सपरिवारो, परिवारसँगै भएको व्यक्तिलाई चाहिँ नि यहाँ लिएको हो। परिवार सहित भनेपछि यहाँ राजा इत्यादि, राजपुत्र इत्यादि। यहाँ परिवार केलाई भनेको? घर परिवारलाई भन्न खोजेको होइन, आफ्नो अब भन्ते हैन, भन्ते एकजनाको जुन उपासक उपासिकाहरू हैन, वरिपरि घेरेर चाहिँ नि बसेको छ भने त्यो के हो? परिवार हो है। वरिपरि घेरेर धर्म उपदेश सुनिराखेको छ भने त्यो भन्ते सहित उपासक उपासिकाहरू चाहिँ नि के हो? परिवार हो है। सपरिवारेण धम्मदेशनं करोति। सपरिवारस्स, हैन, आफ्नो परिवार, हैन, जुन उपासक उपासिकाहरूलाई चाहिँ धम्मदेशना दिनुहुन्छ। सपरिवारस्स धम्मं देसेति है। त्यसरी चाहिँ नि यो सहपरिवारेण यो वत्तते सो भनेपछि यहाँ भन्ते चाहिँ नि यहाँ हुने भयो। त्यस्तै उसको परिवार चाहिँ के हो? त्यहाँ घेरिएको उपासक उपासिका भयो। त्यस्तै राजपुत्र, राजपुत्रमा पनि, राजाहरू, राजपुत्रहरूमा पनि घेरेको, हैन, परिषदहरू हुन्छ है। मन्त्री, महामन्त्री, जनता, हैन, त्यहाँ काम गर्ने व्यक्तिहरू सबैलाई समेट्दा त्यो के हुन्छ? परिवार हुन्छ है। यी पदहरू प्रथमा विभक्तिको अर्थमा रहन्छ। यो सहेतुको, सपरिवारो भन्ने शब्द चाहिँ नि प्रथम बहुव्रीहि शब्द हो भनेर बुझ्नुपर्छ। ल, त्यसो भए आज चाहिँ नि यति नै गरौँ है। यो सम्झिने गरी, यो सम्झिनु होला है।